मलाई बाटो देखाउने अङ्कल पनि आउँदै हुनुहुन्छ, अब तिनीसँगै जाउँ। मलाई त त्यहाँ बाँदर देखेर खतरै डर लाग्यो। बाँदर पनि खतरै ठुलो छ फेरि त, काटेपछि सब।
यसभन्दा अलि अगाडि शिक्षा शाखा छ।
हजुर।
शिक्षा शाखा नजिकै हो कि त्यहाँनिर।
ए, यो चाहिँ पैदल मार्ग, गाडीबाट जानु पर्यो उताबाट।
गाडी त यहाँबाट पनि जानु पर्यो, पहिरो गएर यो।
ए, महेन्द्रनगर। ए हजुर हजुर। हामीलाई चाहिँ अङ्कलले यहाँसम्म पुगाइदिएका छन् अनि बाटो बताइदिएका छन्। यो चाहिँ अमरगढी किल्ला हो गाइज, पछि आउनेछौँ, पहिला पार्कमा जानेछौँ। पहिला चाहिँ अब त्यहाँ पार्क जाउँ। अङ्कल चाहिँ फेरि एकदम हेल्पफुल थिए, सो thank you. मान्छे भेट्नुपर्छ क्या, राम्रो मान्छे, अनि इनर्जी आउँछ। धेरै मान्छेहरू त बोल्दै बोल्दैनन्, सो अलि अप्ठ्यारो लाग्छ, बट it's okay. यो यस हामी चाहिँ यो बाटो जाँदैछौँ। खतरा भ्यू देखिरहेछ गाइजहरू। क्यामेरामा कस्तो देखिरहेको थियो, देखिरहेछ, त्यो चाहिँ कमेन्टमा बताउनु होला। अनि त्यो जो कमी कमजोरी हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। त्यही कमेन्टले चाहिँ म इम्प्रुभ गर्नेछु आफ्नो कमी कमजोरीहरू। सो किनभने मेरो चाहिँ यो बिगिनिङ हो, सो धेरै कमजोरीहरू देखिन्छन्। मलाई आफैलाई लाग्छ कि यो गर्न सके राम्रो। सो सिक्दै गएपछि चाहिँ राम्रो राम्रो ब्लगहरू बन्नेछ। हे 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 हे। यहाँ चाहिँ अमरगढी एफएम को भवन, अनि त्यो चाहिँ टावर, सायद यता जानुपर्छ। भाइ, यो पिस पार्क जाने बाटो कुन हो? ए यहाँदेखि? हजुर। ए कति लाग्छ? टाढै हो कि नजिकै हो? ए ल ल, यहाँबाट जानुपर्ने है। ए ल, thank you. हामी चाहिँ अब यहाँदेखि जानेछौँ। सायद यही हुनुपर्छ। पिस पार्क जाने बाटो कता हो भाइ? ए यही हो। ए ल ल, अब चाहिँ यही बाटो भनेपछि हामी पुग्यौँ, सायद यही हुनुपर्छ। यही हो कि होइन, हो कि बन्द छ त, I don't know. यहाँ चाहिँ मान्छे छ। दिदी, भित्र आउनु पाइन्छ कि नै? ए एकचोटि यसो फोटो खिच्थेँ र। म त टाढाबाट आएको फेरि, ऊ त्यहाँ घटाल मन्दिरबाट। कहाँ देख्यो? 5 मिनट फोटो मात्र खिच्ने हो कि यसो देखाउन। आज चाहिँ बन्द छ सायद, त्यही भएर इन्ट्री मिल्दैन। टिकट सिस्टम हो कि? हजुर?
ए
टिकट सिस्टम।
ठिक ठिक। ए, मैले सुनेको थिएँ कि यहाँ पिस पार्क भन्थे, त्यही भएर म त आएको यहाँ। अब सो गाइज, हामीले इन्ट्री पाएका छौँ। आज चाहिँ बन्द रहेछ, हामी टाढाबाट आएको थिएँ, त्यही भएर आउन दिनुभयो। सो हेरौँ अब। चाहिँ पहिला फुलहरू छन्, बन्ने क्रममा छ कि, त्यही भएर।
त चाहिँ स्ट्याचुहरू छन् चितलको, चितल, यस चितलको सायद होइन हो। अनि यता चाहिँ मयुरको छ। ल म पनि खेल्छु है। ल यता हाम्रो भाइ खेल्दैछन्। ल म पनि। ल हाम्रो यहाँ भाइ छन्, हामी खेल्दैछौँ। तिमी कहाँ हो? यतैको हो कि?
यतैको हो।
कहाँ?
उ त्यहाँ माथि शिक्षालयको हो त्यहाँ।
ए यो पार्क बन्दैछ कि बन्छ क्या?
बन्छ क्या।
ए ठिक ठिक।
हल्का हल्का अरू बन्दैछ।
मान्छेहरू टन्नै आउँछन् कि ठिक ठिकै आउँछन्?
अब यो खुल्यो भने अब पछि साँझतिर खुल्छ, 1-2 बजीतिर।
ए
अनि
ठिक ठिक। आज मात्र बन्द कि अब?
हिजो पनि बन्द थियो।
ए दसैँको।
भन्नाले अरू यहाँबाट नै सबैजना दिदी दाईहरू पनि अरू ठाउँ गएका छन्।
ए ठिक ठिक।
त्यसैले यहाँ हामीले पनि बन्द गरेका छौँ कि अब निर्बार कोही खाइपिइ आउँछन्, कोही कसो कोही कसो, अब राम्रो न नि त।
ल ल हुन्छ, ठिकै हो।
त्यसैले
अहिले त बन्ने क्रममा छ है?
बन्दैछ, अझै पुरा पनि भएको छैन।
ए ए ठिक ठिक। भाइ कहाँ जान्छ तिमी? मलाई रोडसम्म पुगाइदिन्छ फेरि।
कहाँ?
रोडसम्म, रोड देखाइदियो है।
यतै रोड हो।
तिम्रो घर, तिमी कहाँसम्म जाने?
यो माथि जाने।
हाम्रो भाइ छन्, भाइले हाम्रो फोटो निकालिदिएका थिए। भाइको घर यतै हो कि तराई पनि छ?
तराई दिपायल गोटी।
कहाँ बस्छ? यहीँ बस्छ कि तराईतिर?
अब अझ दिपायल जानु।
ए कहाँ, कुन स्कुल? दिपालको स्कुल पढ्छौ कि यतैको?
तराई त्यही गरी।
ए त्यही गरी आर्मीको स्कुल भनेपछि आर्मीको छोरा रहेछ।
म त यतैसम्म।
रोड निस्किने यसैबाट जानु पर्यो? ए ठिक ठिक।
तेल ओह्रालो।
अघि भेटेका भाइ चाहिँ अब यहीँसम्म रहेछन्। हामी चाहिँ अब उग्रतारा हुँदै सेल्फी डाँडा भन्ने ठाउँमा जाँदैछौँ। सायद त्यो भाइको अनुसार चाहिँ आधा घन्टा लाग्छ भनिरहेको थियो। I don't think so, किनभने उग्रतारा पुग्नै 1 घन्टा लाग्छ। आशा भनेको त्यही गाडी भेटियो भने गाडीमा जाने, नत्र भने will cancel our plan. अघि गएको ठाउँ चाहिँ उ त्यो पिस पार्क बन्ने क्रममा छ। यसो भनेपछि अझ राम्रो हुन्छ होला। एकदम शान्त ठाउँ थियो कि, नाम अनुसारको एकदम मेडिटेसनल ठाउँ जस्तो। यहाँबाट पनि दामी भ्यू देखिरहेको छ गाइज। हामी चाहिँ तुफान डाँडामा छौँ। तुफान डाँडाबाटको भ्यू हो यो गाइजहरू। अब यहाँबाट सेल्फी डाँडा जानेछौँ, तर कसरी जाने I don't know. यता सोध्नुपर्छ होला सायद। यता अगाडि पुलिस दाइ छन्।
दिएन ठ्याक्कै।
हजुर हजुर।
यो चाहिँ त्यही हो जस्तो लागिरहेको थियो।
15 यहाँबाट कहाँ हिँड्न सकिने त गाडी?
भिडियो त सकिन्न, गाडी जिपहरू गइरहेछ भने यहाँनिर रोक्नु होला।
ए हजुर हजुर, हुन्छ हुन्छ।
अगाडि यो अटोहरू
यहाँबाट चाहिँ 15 किलोमिटर रहेछ। अब चाहिँ हिँड्न त सकिँदैन गाइस, I give up.
किनभने फेरि फर्किनु पनि छ। यदि पुरै हिँडिदियो भने चाहिँ फेरि अलिकति पनि इनर्जी रहँदैन। सो हामी चाहिँ अब अटो पाए अटो अनि गाडी पाए गाडी जानेछौँ।